Hello everyone, welcome back to my YouTube channel. देश तथा विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको न्यू डे न्यू ब्लग चाहिँ मैले सुरु गरिसकेको छु। आज म चाहिँ तपाईहरुलाई मोटो भ्लगिङको सेटअपहरू चाहिँ लगाएर देखाउने छु। मोबाइलबाट मोटो भ्लगिङ कसरी गर्ने भनेर चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु। त्यसको लागि के के सामान चाहिन्छ भनेर चाहिँ म तपाईहरुलाई देखाउने नै छु। मा त फुल हेलमेट चाहियो तपाईहरुलाई मोटो भ्लगिङ गर्नको लागि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मसँग चाहिँ यो पुरानै मेरो चाहिँ हेलमेट छ, फुल हेलमेट। अनि त्यसपछि यो चिम माउन्ट चाहियो, चिम माउन्ट यो चाहिँ यहाँ लाग्छ यसरी भने। त्यसपछि माइक चाहियो तपाईहरुलाई, यो नभए त माइक साउन्ड राम्रो आउँदैन नि त, त्यो भएर चाहिँ मैले चाहिँ यो नर्मली खालको माइक या एयरफोनले पनि हुन्छ, एयरफोन हुँदा पनि साउन्ड चाहिँ आउँछ, तर म चाहिँ मेरो चाहिँ माइकै भएको कारणले चाहिँ म चाहिँ तपाईहरुलाई माइकबाट साउन्ड आउनेछ भने। त्यसपछि मोबाइल राख्ने यो होल्डर भयो, अनि यो चाहिँ यहाँ लाग्छ, यो नोट चाहिँ यहाँ लाग्ने भयो भने, अनि यो चाहिँ यहाँ लाग्छ। अब चाहिँ तपाईहरुलाई म सबै फिट गरेर देखाउने छु कसरी फिट गर्ने भनेर चाहिँ। अब सबभन्दा सुरुमा चाहिँ यो लगाउनु पर्ने हुन्छ। यो चाहिँ यसरी नै बस्छ, यो चाहिँ यसरी नै बस्छ यहाँ। अनि यसलाई अल्झाउनको लागि चाहिँ अब यो यहाँ दुईटा फित्ता दिएको हुन्छ, यो दुईटा फित्तालाई चाहिँ यसरी राखेर यहाँदेखि यतापट्टि निकालेर यहाँ चाहिँ लक दिएको हुन्छ, जुन चाहिँ यो लक लगाइसकेपछि चाहिँ दह्रोसँगले अड्किन्छ। यसलाई यो फित्तालाई चाहिँ यहाँदेखि पसाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ यसरी पसाएर योलाई चाहिँ यो तपाईले देख्दै हुनुहुन्छ, यो चाहिँ यसरी लक लाउनु पर्ने हुन्छ यसरी। अब अर्कोको लागि पनि फेरि सेम त्यसै गरेर नै यसलाई पनि त्यसै गरेर पसाएर यहाँ चाहिँ फित्तालाई तन्काएर चाहिँ साह्रो नहल्लिने गरेर लाउनु पर्ने हुन्छ यसरी नै। अनि यसलाई चाहिँ बिचमा बनाएर अब फेरि यसलाई कसेर यसरी लक लाउनु पर्ने हुन्छ। यसलाई पनि यसरी लक लगाइसकेपछि यो चाहिँ दह्रो भयो, अब हल्लिएको छैन मेरो चाहिँ। तपाईँहरू पनि यसै गरेर टाइट बान्नु होला, लगाउनु होला। अनि यो खुस्किन्छ कि भनेर चाहिँ यसलाई फेरि यो वा यता त पुग्दैन, यहाँसम्म पुग्ने थियो भने त यसलाई यसरी गर्दा हुन्थ्यो, तर नपुग्ने भएको कारणले यसलाई दह्रोसँगले फेरि यहाँ यसरी गाँठो बाँधिदिनु होला, नखुस्कियोस्, यानि कि मोबाइलहरू नझरोस् भनेर। अब यो भएकोलाई चाहिँ यही बाँधेको फित्तामा यो अब यो यसरी निस्केकोलाई चाहिँ यो दुईटालाई चाहिँ यही बाँधेको फित्तामा यसरी यसरी यहाँ हो यसरी निकालेर यसलाई पनि सेम तरिकाले यतादेखि यसरी नै निकाल्नु पर्ने हुन्छ। अब मैले चाहिँ यो यता निकालिसकेको छु, यसरी यसरी निकाल्नु पर्ने हुन्छ। अनि यो चाहिँ अब यो यस्तो देखिएको छ, यो चाहिँ हल्लिनु भएन फोन राख्दाखेरि पनि, मेरो चाहिँ त्यस्तो हल्लिएको छैन। अब त्यसपछि यसको यस्तो हुन्छ यो, अब यो चाहिँ यहाँ लाग्छ यसरी, यो चाहिँ यसरी लाग्छ। अनि यो चाहिँ अनि यहाँ कस्नुपर्ने हुन्छ। अब यदि तपाईहरुसँग गोप्रो छ भने चाहिँ तपाईहरुसँग गोप्रो छ भने चाहिँ यो लाउँदा पनि भयो, नभए यत्तिकै यहाँ डाइरेक्ट यहीँ लाग्छ गोप्रो चाहिँ डाइरेक्टै। अनि मसँग चाहिँ गोप्रो नभएको कारणले चाहिँ फोनबाट गर्नको लागि यो चाहिँ मैले यसरी कसेको छु। यसलाई चाहिँ दह्रो कस्नुपर्ने हुन्छ तपाईहरुले। अब यसमा चाहिँ फोन बस्छ यहाँ यसरी, यो यसमा चाहिँ फोन बस्छ। फोन बस्ने तपाईहरुले यहाँ पनि यसरी पनि लगाउन सक्नुहुन्छ, तर म चाहिँ यहाँ लाउँदिनँ, यहाँ लगाउने छु बिचमा। तपाईहरुले चाहिँ यो यसरी पनि कस्नु सक्नुहुनेछ, लाउन सक्नुहुनेछ, त्यो आफ्नो इच्छा अनुसारले हो हैन। तपाईहरुले चाहिँ यहाँ लगाएर यसलाई यसरी पनि लगाउन सक्नुहुनेछ। यसरी पनि तपाईहरुले लगाउन सक्नुहुनेछ। यो यसरी पनि सेटअप लगाउन सक्नुहुनेछ भने म चाहिँ यसरी लाउने छुइनँ। यसरी पनि तपाईहरुले लगाउन सक्नुहुनेछ। यसलाई टाइट कस्नुपर्ने हुन्छ, यसलाई टाइट कसेर यो पनि टाइट कस्नुपर्ने हुन्छ, यानि कि नौ। ल अब यसरी पनि तपाईहरुले लगाउन सक्नुहुनेछ। यहाँ चाहिँ फोन बस्छ, यसरी यहाँ चाहिँ फोन बस्छ। म चाहिँ तर यसरी लाउने छुइनँ, यसलाई बिचमा यहाँ लाउने छु। यसलाई चाहिँ टाइट कसेर हो, यसलाई चाहिँ म यहाँ टाइट कस्ने छु। तपाईहरुले यो लगाउँदा चाहिँ जहिले पनि मोबाइलको यो चाहिँ माथि फर्काउनु पर्ने हुन्छ, यो तन्किने भाग चाहिँ माथि फर्काउनु पर्ने हुन्छ, यानि कि मुनि फोन नझरोस् भनेर। अब चाहिँ अनि त्यसपछि माइक जोड्नको लागि चाहिँ यो तपाईहरुको यस्तो चेप्ने हुन्छ, इयरफोनले पनि हुन्छ, तर मसँग माइक भएको कारणले तपाईहरुलाई म माइकले नै गरेर देखाउने छु बनाएर। मैले चाहिँ यसलाई यो लामो भएको कारणले सबै यसरी गुचुल्टाएर राखेको छु, यहाँ मैले चाहिँ भेला बनाएको छु। अब यसलाई चाहिँ म यहाँदेखि तार छिराएर मैले चाहिँ यता निकालेको छु भने, अनि त्यसपछि यो गुजुटाएको तारलाई चाहिँ तपाईहरुले हेलमेट किन्दाखेरि चाहिँ यो प्याडवाला लिनुपर्ने हुन्छ यसरी, यानि कि यो निस्किने खालको। यो चाहिँ यस्तो भएपछि चाहिँ अब मैले चाहिँ यसलाई यहाँ राख्ने छु। यो तारलाई सबै भेला गरेको तारहरू यहाँ राखेर चाहिँ अब म यो लगाउने छु। अनि यो तार चाहिँ तपाईलाई के कत्रो चाहिन्छ, तपाईको फोन अनुसारले फोनमा कतिको फिट हुन्छ त्यही अनुसारले यो चाहिँ लामो निकाल्नु पर्ने हुन्छ। भने अब रहेको यो माइकलाई चाहिँ तपाईहरु यो देख्दै हुनुहुन्छ नि, यो फिता देख्दै हुनुहुन्छ, यही फितामा अड्काउनु पर्ने हुन्छ, यसरी चेप्नु पर्ने हुन्छ। चेप्नको लागि यहाँ दिएको छ यो चेप्ने, यो चेप्नको लागि चाहिँ यहाँ यसरी चेपेपछि यसरी फिट भएको छ माइक पनि। अब म तपाईँहरूलाई के कस्तो क्वालिटी आउँछ र कस्तो भोइस साउन्डहरू आउँछ तपाईँलाई म देखाउने नै छु। मेरो चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ मेरो चाहिँ अब फिट भइसकेको छ मोटो भ्लगिङ गर्नको लागि। तपाईँहरू पनि अब सबैसँग पैसा अब गोप्रो नै हुन्छ भन्ने हुँदैन, फोनबाट नै तपाईँहरूको इच्छा चाहिँ मोटो भ्लगिङ गर्ने इच्छा चाहिँ पुरा गर्न सक्नुहुनेछ। यो चाहिँ मेरो चाहिँ फिट भएर भइसकेको छ। अब म तपाईँहरूलाई भिडियो गरेर देखाउने छु। अब let's go. अब चाहिँ म तपाईँहरूलाई एकैचोटि कस्तो साउन्ड आउँछ, कस्तो हल्लिन्छ हल्लिँदैन भनेर चाहिँ म तपाईँहरूलाई एकैचोटि अब भिडियो बनाएर देखाउने छु। अफरोडिङ बाटोमा चाहिँ म तपाईँहरूलाई भिडियो बनाउने छु। अहिले चाहिँ मेरो सेटअप यस्तो देखिएको छ, देख्न सक्नुहुनेछ। यसरी चाहिँ अब यहाँ चाहिँ साउन्डको लागि पनि इयरफोनहरूमा माइक जोडिसकेको छु। यस्तो देखिएको काबिल बाटोदेखि पिच बाटो पिचसम्म सबै टेस्टिङ गरेर तपाईँहरूलाई देखाउने छु के कस्तो भिडियो आउँछ र साउन्डहरू क्लियर आउँछ आउँदैन भनेर तपाईँहरूलाई देखाउने नै छु।
अब चाहिँ म तपाईँहरूलाई देखाउने छु साउन्डहरू के कस्तो आउनेछ भनेर, गएर देखाउने छु के कस्तो स्पिड पनि कुदाएर देखाउने छु म तपाईँहरूलाई हैन। अनि साउन्ड के कस्तो आइरहेछ कमेन्ट गरेर भन्नु चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूलाई पनि साउन्ड राम्रै आउँदै होला भन्ने तपाईँ आशा छ, साउन्ड राम्रै आइरहेको छ भनेर। अनि यदि तपाईँहरू पनि मोटो भ्लग गर्न चाहनुहुन्छ भने चाहिँ सस्तो दाममै मोटो भ्लगिङ गर्न सक्नुहुनेछ। तपाईँहरूसँग जुन फोन भए तापनि अलिकति राम्रो क्वालिटीको क्यामेरा भएको फोन छ भने पनि त्योबाट पनि तपाईँले राम्ररी मोटो भ्लगिङ गर्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई अफरोडिङ बाटोमा पनि अहिले चाहिँ 50को स्पिडभन्दा बेसीमा चाहिँ मैले कुदाएको छु, देख्न सक्नुहुनेछ तपाईँहरू पनि। यस्तो ग्राभिल बाटोमा पनि हामी 50को स्पिडमा जाँदाखेरि सम्म पनि त्यस्तो हल्लिएको चाहिँ छैन होइन। अनि तपाईँहरूलाई पनि तपाईँहरू पनि यदि सस्तो सस्तो मस्तो मोटो भ्लग गर्ने सपना चाहिँ पुरा गर्न सक्नुहुनेछ आफ्नो मोबाइलदेखि नै। अब चाहिँ म तपाईँहरूलाई पिचमा पनि कुदाएर देखाउने छु। आशा छ साउन्ड तपाईँहरूलाई भोइस त राम्रै आइरहेको होला भन्ने साथमा अब हामी चाहिँ पिचमा निस्किसकेका छौँ होइन। पिचमा पनि हामी पुरा स्पिडमा जानेछौँ र के त्यस्तो हल्लिएको ओरेको चाहिँ केही छैन होइन। अनि साउन्ड चाहिँ तपाईँहरूले पनि म राम्रै सुनिरहनु भएको छ होला भन्ने आशाको साथ अलिकति हावाले चाहिँ धेरै स्पिड हुँदा चाहिँ हावाले चाहिँ अलिकति थोरै भोइसहरू अलिक नराम्रो आएको होला, साउन्ड अलिकति नोइसहरू ज्यादा आएको होला होइन। हावा चाहिँ धेरै नै चलेको छ। मैले चाहिँ यहाँ पिचमा पनि टेस्ट गरिसकेको छु अनि भोइसहरू तपाईँलाई राम्रो नै आएको छ होला भन्ने आशाको साथ अहिले चाहिँ हामी यो रामजानकी चोक आएका छौँ होइन। यो चाहिँ केराउदेखि थोरै 1 किलोमिटर माथि पर्छ। अनि तपाईँले अगाडिको भ्यू चाहिँ देख्न सक्नुहुनेछ एकदम दामीसँगले। यो चाहिँ हामीहरूको गाउँको मेन बाटो हो। यो चाहिँ जुन रङ्गेली रङ्गेली टु काने पोखरी हो, काने पोखरी टु रङ्गेलीको बाटो हो यो चाहिँ। अनि तपाईँहरूलाई चाहिँ मैले अफरोडिङमा, पिचमा, दुइटैमा टेस्ट गरेर देखाएको छु। तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला भन्ने चाहिँ आशाको साथ यदि तपाईँहरूलाई मेरो भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला।